नमस्कार साथीहरू, यसपालिको डिभी भर्ने प्रोग्रामले तपाईहरुको अमेरिका जाने सपना पुरा गरोस्। हस्त डिभी के कसरी भर्ने आउनुहोस्, म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुको सपना पुरा होस्, अमेरिका जान पाइयोस्। Best of luck. नमस्कार साथीहरू, आज म तपाईहरुलाई यो डिभी लटरी कसरी भर्ने भन्ने बारेमा म सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। त्यसको लागि सर्वप्रथम त तपाईले एउटा प्ले स्टोरमा, गुगल प्ले स्टोरमा गएर एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, जसबाट फोटोलाई तपाईले एडिट गर्न सक्नुहुन्छ, चाहिएको मापदण्ड अनुसार फोटोलाई बनाउन सक्नुहुन्छ। र त्यो एप्सको नाम हो डिभी लटरी फोटो टुल भन्ने एउटा एप प्ले स्टोरमा तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। अब जस्तै मैले स्क्रिनमा देखिराख्न सक्नु भएको छ भने मैले यी अब डिभी लटरी फोटो टुल भन्नेलाई क्लिक गरेँ। यसरी नै तपाईले फोटोलाई के कसरी त्यो टुलबाट कसरी एडिटिङ गर्ने भन्ने बारेमा म सिकाउन थालेको छु। अब यति यो खोलिसके पछाडि तपाईले त्यसलाई डाउनलोड गरेर प्ले स्टोरबाट त्यसलाई डाउनलोड गरिसके पछाडि खोले पछाडि यस्तो इन्टरफेस आउँछ। त्यो आइसके पछाडि तपाईले हेर्नुहोस् फोटोमा के कस्तो रिक्वायरमेन्टहरू चाहिन्छ, के कस्ता किसिमका आवश्यकताहरू हुन्छन् त्यो फोटोलाई भनेर यहाँनिर भनेको छ हैन। त्यो तपाईहरुले पढेर बुझ्न सक्नुहुन्छ। अब यहाँबाट फोटो रिक्वायरमेन्टमा तपाईले क्लिक गर्नुहोस्। फोटो रिक्वायरमेन्टमा क्लिक गरिसके पछाडि फोटो कस्तो हुनुपर्छ, तपाईको फोटो के के नगरेको हुनुपर्छ, के के हुनुपर्छ भन्ने कुरो यहाँ बताएको छ। मोटामोटी म तपाईलाई बताउँछु। फोटो तपाईको कस्तो चाहिन्छ भने पछाडि व्हाइट ब्याकग्राउन्ड भएको सेतो भित्तो अथवा सेतो पर्दा लागेको पछाडिको भाग हुनुपर्छ र तपाईले सिधा क्यामेरामा हेरेको हुनुपर्छ, चस्मा नलगाएको, दाढी काटेको, कपाल पनि धेरै लामो नहोस् र सिम्पल साधारण कपडा लगाएर खिचेको फोटो हुनुपर्छ। टाई लाएर, दाढी पालेर, पुरा कोट लगाएर त्यस्तो खाले फोटो हुनु हुँदैन। सिम्पल तपाईको जुन नेचुरल छ, तपाईको वास्तविकता सुन्दर जे छ त्यही खाले फोटो हुनुपर्छ र त्यसको मापदण्ड यो टुलबाट तपाईले एडिटिङ गर्न सक्नुहुन्छ। यहाँबाट एडिटिङ गर्दाखेरि यी मैले यहाँ क्लिक गरेँ, दुईटा अप्सन दिएको हुन्छ, एउटा क्यामेराको र एउटा जाने ग्यालरीको दिएको हुन्छ। यसरी मैले एडिटिङ गरेको फोटो है। यसरी यो फोटोमा तपाईले क्लिक गरिसकेपछि फोटो यो टुलले खोल्छ। खोलिसकेपछि तपाईले यसलाई यो दुईटा जुन घेरा देख्नुभएको छ, एउटा सानो घेरा र त्यसको बाहिरबाट अर्को ठुलो घेरा देख्न सक्नुहुन्छ। त्यो ठुलो घेराभित्र तपाईको कपालदेखि घाँटीदेखि माथिको भाग पर्नुपर्छ भनेदेखि सानो घेराभित्र तपाईको निधारदेखि चिउँडोसम्मको भाग पर्नुपर्छ। र यो कुमको लागि दुईटा एरो दिएको छ, यता र यता दुईटा चिन्ह दिएको देख्न सक्नुहुन्छ। त्यो भनेको कुम तपाईको ठ्याक्क सोल्जर कुम कहाँनिर बस्नुपर्ने हुन्छ त, त्योभन्दा माथि पनि हुनु भएन, त्योभन्दा तल हुनुपर्छ भनेर यो देखाएको। यति गरेर एडिटिङ गरिसके पछाडि तपाईले यसलाई जुम आउट जुम सानो ठुलो बनाएर दुईटा औँलाले यो स्क्रिनमा छोएर तपाईले ठुलो सानो पनि बनाउन सक्नुहुन्छ। मेरो यो एडिटिङ गरेर राखेको फोटो भएको हुँदाखेरि यो अहिले एडिटिङ गर्न मिल्दैन, अब यो फिट भइसक्यो यो फोटो हैन। त्यो भएर अब यति भइसकेपछि यो फोटोलाई सेभ गर्नको लागि तपाईले यहाँ राइटको चिन्हमा क्लिक गर्नुहोला। फोटो सेभ भयो। Photo is save as a cropped यतिमा in photo album DV lottery photo. त्यो एप्सले नै आफ्नो एउटा फोल्डर बनाएर तपाईको त्यो एडिटिङ गरेको फोटोलाई लगेर आफ्नो फोल्डरमा सेभ गरेको हुन्छ। यति भइसकेपछि तपाईँ ब्याक आउनुहोला। तपाईको फोटो बनिसक्यो। फोटो बने पछाडि अब फर्म फिलअप गर्नको लागि कहाँ जाने, कसरी फर्म फिलअप गर्ने भन्ने बारेमा म बताउन गइरहेको छु। तपाईले ध्यान दिएर हेर्नुहोला। फर्म फिलअप गर्नको लागि तपाईको फोटो रेडी भइसक्यो। अब फर्म फिलअप गर्नको लागि तपाईहरुलाई म स्क्रिनमा लिएर जान्छु। गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गएर तपाईले एउटा एप्स खोज्नु एउटा वेबसाइट खोल्नुपर्ने हुन्छ। त्यसको लागि तपाई गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गइसके पछाडि गुगल क्रोममा गएर तपाईले इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लटरी भन्ने यहाँ टाइप गर्नुहोस्। त्यो टाइप गरिसके पछाडि तपाईलाई त्यसको इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर आयो। त्यो आए पछाडि त्यसको तपाईलाई वेबसाइट दिएको छ dvlottery.state.gov भन्नेमा गएर क्लिक गर्नुहोस्। यहाँ गएर क्लिक गरेपछि त्यो तपाईको फर्म ओपन हुन्छ। फर्म ओपन भइसके पछाडि त्यहाँ गएर तपाईले अब गर्नुपर्ने यहाँ देख्नुभयो इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लटरी भनेर भनौँ, welcome भनेर भनौँ। अब तपाईलाई यो फेसमा स्वागत गर्यो। अब तपाईले तल तल सार्दै जानु, स्क्रल डाउन गर्दै जानु। यहाँ दिएको चिजहरू तपाईँ पढ्न पनि सक्नुहुन्छ। कहिलेदेखि कहिलेसम्मको लागि यो फर्म भर्न पाइनेछ भनेर यहाँ दिएको छ, कहिलेदेखि खुलेको हो, कहिलेसम्म यो खुला रहन्छ भनेर। त्यो भइसके पछाडि तपाईले यहाँ अरू केही गर्नु पर्दैन। बिगिन इन्ट्री भनेर भनेको ठाउँमा क्लिक गर्नु होला। बिगिन इन्ट्री भनेर भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस खुलेर आउँछ। त्यो इन्टरफेस खुलेर आएको ठाउँमा तपाईँलाई यहाँ चारवटा पाँचवटा अक्षरहरू हाल्न पर्ने हुन्छ। टाइप गरेर जस्तो तस्तो टाइप गरेर यो खाली ठाउँमा फिलअप गर्नु होला। जस्तै मैले अब यहाँ मेरोमा दिएको छ E4 E4 PSJH PSJH यो दिएको छ। यसलाई टाइप गरिसकेपछि सबमिट गर्नुहोला। तपाईँकोमा जे दिएको छ त्यो टाइप गरेर सबमिट गर्नुहोला। सबमिटमा क्लिक गरे पछाडि तपाईँलाई यस्तो फर्म खुलेर आउँछ। यो पार्ट 1 हो। यो पार्ट 1 मा तपाईँले यहाँ भर्नुपर्ने, सुरुमा तपाईँले नाम भर्नुहोला, आफ्नो नामको फ्यामिली नेम जुन थर छ, थापा छ, गुरुङ छ, मगर छ, शर्मा छ, जे छ त्यो भर्नुपर्ने हुन्छ यहाँनिर। त्यस पछाडि त्योभन्दा तल गएर तपाईँले फुल नेम, तपाईँको पुरा नाम भर्नुपर्ने हुन्छ। तपाईँको नाम जे हो त्यो पुरा नाम भर्नुहोला। त्यस पछाडि गएर मिडल नेम, मिडल नेम भनेको जस्तै राम प्रसाद छ भने अब त्यो प्रसाद भनेको चाहिँ तपाईँको मिडल नेममा पर्छ। जस्तै राम बहादुर छ भने त बहादुर चाहिँ मिडल नेम पर्छ। त्यो छ भने तपाईँको नागरिकतामा पासपोर्टमा त्यो राम बहादुर थापा छ भने त्यो मिडल नेम बहादुर चाहिँ यहाँ भर्नु होला, अन्यथा छैन भने पर्दैन। नो मिडल नेममा क्लिक गर्दा हुन्छ। त्यस पछाडि तपाईँ मेल अथवा फिमेल चुज गर्नुपर्ने हुन्छ। तपाईँको जेन्डर के हो, लिङ्ग के हो, तपाईँको छोरो मान्छे हुनुहुन्छ या महिला, पुरुष हुनुहुन्छ या स्त्री हुनुहुन्छ, त्यो चुज गर्नुपर्ने हुन्छ। त्यो चुज गर्नुहोला। त्यस पछाडि तपाईँको डेट अफ बर्थ, तपाईँको जन्ममिति शुद्ध लेख्नुहोला, जुन तपाईँको सर्टिफिकेटमा, नागरिकतामा, पासपोर्टमा छ त्यो नै लेख्नुहोला। र त्यसको लागि तपाईँले इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। इङ्ग्लिसमा तपाईँको डेट कन्भर्ट गरेको छैन भनेदेखि बिसीलाई एडीमा कन्भर्ट गर्न सक्नुहुन्छ, तपाईँले नेटबाटै कन्भर्ट गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2055 सालमा जन्मेको छ भने त्यसलाई त्यसरी नै तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसको इङ्ग्लिसमा कति हुन्छ, 1990 92, त्यो त्यसरी तपाईँले कन्भर्ट गरेर हेरेर अनि त्यो इङ्ग्लिसमा भएको मिति, एडीको मिति चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। पहिला सुरुमा महिना राख्नुहोला, कुन चाहिँ महिनामा जन्मिनु भएको हो, त्यस पछाडि डेट राख्नुहोला, कति तारिकमा जन्मिनु भएको हो, त्यस पछाडि इयर राख्नुहोला, सन् वर्ष कति सालमा, 1992, 95, 98 जतिमा जन्मिनु भएको हो त्यो राख्नुहोला। त्यस पछाडि यो भइसके पछाडि 4 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ city where you were born, तपाईँ कुन सहरमा जन्मिनु भएको हो, जुन सहरमा तपाईँ जन्मिनु भएको त्यो सहरको नाम लेख्नुहोला। न त यहाँ जिल्ला, न यहाँ अञ्चल, न त त्यो देशको नाम केही पनि होइन। यहाँनिर तपाईँले राख्नुपर्ने तपाईँ जन्मेको सहर, जस्तै तपाईँ कुन सहरमा जन्मिनु, काठमाडौँमा जन्मिनु भएको छ भने कुन चाहिँ सहरमा होइन, त्यो सहरको नाम राख्ने हो। त्यस पछाडि तपाईँ 5 नम्बरमा आएर country where you were born, तपाईँ कुन देशमा जन्मिनु भएको थियो, तपाईँ जुन देशमा जन्मेको भएको तपाईँको डकुमेन्टमा सर्टिफिकेटमा जुन देशमा तपाईँ जन्मिनु भएको छ त्यही देश राख्नु होला। नेपाल भयो नेपालै राख्नु होला। अन्त जन्मिनु भएको छ र तपाईँ नेपाली नागरिक हुनुहुन्छ भने, तपाईँको नेपाली नागरिकता छ भने पनि तपाईँले डिबी लटरी भर्न पाउनुहुन्छ, त्यसमा कुनै समस्या हुँदैन। त्यो पनि जुन देशमा जन्मिनु भएको थियो, कतिपय भारतमा जन्मिनु भएको हुन्छ, कतिपय अन्य देशमा पनि जन्मिनु भएको हुन्छ होइन, त्यो आफ्नो जुन देशमा जन्मेको त्यो देशको नाम यहाँ राख्नु होला। त्यस पछाडि गएर country of eligibility for the DV program, तपाईँको देश जुन देश तपाईँ जन्मेको देश छ त्यो देशलाई डिबी लटरी भर्नको लागि आधिकारिकता अथवा त्यसलाई मान्यता दिएको छ कि छैन त्यो देश, किनकि संसारभरिको सबै देशलाई मान्यता दिएको छ नि डिबी प्रोग्राम भर्न के अरे डिबी प्रोग्रामको लागि। त्यसो गर्दाखेरि यो सोध्या हो तपाईँको देश त्यो भित्र डिबी प्रोग्राममा फर्म भर्न पाउने देशभित्र पर्छ कि पर्दैन भनेर यो हेर्नको लागि भनेको। यहाँ तपाईँले क्लिक गरेर यो निलो देखिएकोमा क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ। यो नहेरिकन केही नहेरिकन यस नै लागेको हुन्छ, किनकि तपाईँ नेपाली हो, नेपालीले भर्न पाउने भनेर यो फेसिलिटी दिएको हो भने नेपालीको लागि यस नै छ यो, त्यसलाई केही नगर्नु होला। त्यस पछाडि सेलेक्ट अ कन्ट्री भनेको छ, देश चुन्न सक्नुहुन्छ तपाईँले होइन, नेपाल चुन्नु होला। त्यस पछाडि इन्ट्रेन्ट प्रोग्राम, फोटोग्राफी भनेर। अब तपाईँको यहाँनिर अघि मैले जुन भने त्यो एप्सबाट तपाईँले बनाएको फोटो, अघि तपाईँले एडिट गरेको फोटो, त्यो मापदण्ड पुरा साइज मिलाएको फोटो जुन छ त्यो फोटोलाई यहाँबाट चुज गर्नु होला। चुज गरेपछि तपाईँको यहाँबाट यो सिधै जाने त्यो तपाईँको फोटो भएको फोल्डरमा जान्छ। फोटो फोल्डरमा गएर तपाईँले त्यसलाई ल्याउन सक्नुहुन्छ। डकुमेन्ट कहाँ छ त भनेर भन्दा यहाँबाट हेर्न सक्नुहुन्छ यी डकुमेन्ट कुन चाहिँ हो त। डकुमेन्ट भनेको ठाउँमा क्लिक गर्नु होला। त्यस पछाडि तपाईँको यी फोटो आउँछ यहाँनिर, यी देख्नुभयो मैले अघि एडिटिङ गरेको फोटो यहाँनिर आयो। यति आइसके पछाडि अब तपाईँले राख्नुपर्ने भनेको मेलिङ एड्रेस हो। मेलिङ एड्रेस तपाईँले राख्नु होला। तपाईँको मेल, इमेल, जुन इमेल चलाउनुहुन्छ, हटमेल चलाउनुहुन्छ अथवा जाने जिमेल चलाउनुहुन्छ, जुन चलाउनुहुन्छ त्यो चाहिँ यहाँनिर लेख्नु होला। होइन, सरी, मेलिङ एड्रेस यहाँ सबभन्दा सुरुमा तपाईँको के भनेको छ भन्दा इन केयर अफ अप्सनमा भएको तपाईँले नभर्दा पनि इन केयर अफ तपाईँ कसैको अन्डरमा हुनुहुन्छ, तपाईँको बुवाको जाने अन्डरमा तपाईँ हुनुहुन्छ भनेदेखि अथवा तपाईँ कुनै अरू अभिभावकको अन्डरमा हुनुहुन्छ भने त्यसको लागि हो, त्यो भर्नुपर्ने जरुरत हुँदैन। अप्सनल दिएको छ, भरे पनि हुन्छ नभरे पनि हुन्छ। त्यस पछाडि बीमा तपाईँले देख्न सक्नुहुन्छ एड्रेस लाइन 1 भनेको छ। एड्रेस लाइन 1 भनेकोमा चाहिँ तपाईँको मुख्य ठेगाना राख्नुपर्ने हुन्छ। त्यस पछाडि एड्रेस लाइन 2 अप्सनल छ, अब त्योमा राखे पनि हुन्छ नराखे पनि हुन्छ। त्यसपछि सिटी टाउन, सिटी अथवा टाउन तपाईँको कुन चाहिँ सहर हो, झापा, मोरङ, बिर्तामोड, चितवन, नारायणगढ, भरतपुर, पाल्पा, बागलुङ, जुन हो त्यो राख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले डिस्ट्रिक्ट, कन्ट्री, प्रिभेन्स स्टेट, यो भनेको के हो भने डिस्ट्रिक्ट कुन हो अथवा कन्ट्रीको डिस्ट्रिक्ट चाहिँ कुन हो अथवा स्टेट राज्य कुन हो भनेर त्यो चाहिँ खुलाउनु होला। जस्तै अब तपाईँको चाहिँ चितवनमा हुनुहुन्छ भनेदेखि चितवन राख्नु पर्यो, डिस्ट्रिक्ट एउटा चितवन हो। झापामा हुनुहुन्छ भने झापा जिल्ला छ, अब झापा जिल्ला राख्नु पर्यो होइन, झापा डिस्ट्रिक्ट राख्नु पर्यो। त्यस पछाडि पोस्टल कोड, तपाईँ जहाँ हुनुहुन्छ तपाईँको जुन सिटी राख्नु भएको छ हो त्यो सिटीको पोस्टल कोड यहाँनिर राख्नुपर्ने हुन्छ अथवा जिप कोड। पोस्टल कोड र जिप कोड भन्ने एउटै हो। जुन तपाईँको त्यो जिल्ला राख्नुभयो, जुन तपाईँ जन्मेको के अरे ठाउँ राख्नुभयो, एड्रेस राख्नुभयो, त्यो ठाउँको, जस्तै नारायणगढ राख्नुभयो भने नारायणगढको जिप कोड राख्नु होला, झापा राख्नु भने झापाको कुन ठाउँको हो त्यहाँको जिप कोड, पोस्टल कोड राख्नु होला। त्यो खोज्नको लागि तपाईँले गुगल सर्च बारमा गएर त्यो आसान एकदम सजिलै खोज्न सक्नुहुन्छ, त्यसको लागि कुनै समस्या छैन। यति गरिसके पछाडि अब तल पोस्टल कोड छैन भने छैन भनेर पनि टिक लाउन सक्नुहुन्छ यो नो पोस्टल कोड भन्ने ठाउँमा। त्यस पछाडि 9मा चाहिँ सेलेक्ट कन्ट्री भनेर भनेको छ, तपाईँको कन्ट्री देश कुन हो त्यो सेलेक्ट गर्नुहोस्। जस्तै तपाईँ नेपालबाट हुनुहुन्छ, तपाईँ नेपालै सेलेक्ट गर्नुपर्ने हुन्छ। अब यति भइसके पछाडि तपाईँहरूले where you live today, country where you live today यो 9 नम्बरको भर्नुपर्ने हुन्छ। तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको नाम भर्नुहोस्। तपाईँ जहाँ भए पनि Saudi, Qatar, Malaysia, Dubai, Bahrain, जहाँ भए पनि, जापान, जहाँ भए पनि केही फरक पर्दैन। यहाँनिर यो कन्ट्री भर्नुहोस्। त्यो भरिसके पछाडि यहाँ आफ्नो फोन नम्बर दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ, अप्सनलमा हो, दिन चाहे दिनुहोस्, तपाईँले दिन नचाहे त केही फरक पर्दैन। त्यस पछाडि आयो इमेल एड्रेस। अब तपाईँको त्यो इमेल एड्रेस राख्नुपर्ने हुन्छ जुन इमेल एड्रेस तपाईँले धेरै पटक चलाइराख्नुहुन्छ, जुन ओपन इमेल छ, जुन चलाइराखिन्छ, चल्तीमा भइराखेको इमेल एड्रेस दिनुहोस्। त्यस पछाडि कन्फर्म इमेल, यहाँ अर्को त्यही इमेललाई यहाँ फेरि रिटाइप गर्नुहोस् र कन्फर्म इमेल हुन्छ। त्यस पछाडि आयो तपाईँको 12 नम्बरमा what is the highest level of education you have achieved as of today भनेर आजको दिनसम्म तपाईँले प्राप्त गरेको क्वालिफिकेसन के हो, तपाईँको योग्यता के हो त, त्यो राख्नुहोस् भनेर भनेको छ। यसमा अब तपाईँ जस्तै 8 कक्षा, 9 कक्षा, 10 कक्षासम्म पढ्नु भएको छ, एसएलसी पास गर्नुभएको छैन भने प्राइमेरी स्कुल अन्ली राख्न सक्नुहुन्छ। तर हामीलाई यो चाहिने भनेको न्यूनतम एजुकेसनल क्वालिफिकेसन भनेको हामीलाई चाहिने भनेको 12 कक्षा पास गरेको चाहिने हुन्छ यो डिभी फर्म भर्नको लागि होइन। यदि कसैले 12 कक्षा पास गर्नुभएको छैन, 10 एसएलसी मात्रै पास गर्नुभएको छ र भोकेसनल स्कुलमा तपाईँले कुनै तालिम गर्नुभएको छ, ट्रेनिङ गर्नुभएको छ, कुनै तपाईँसँग एक्सटर्नल कुनै क्वालिफिकेसन छ, भिन्दै कुनै किसिमको तपाईँसँग योग्यता छ भनेदेखि त्यसलाई पनि जोड्न सक्नुहुन्छ, जसले एसएलसी पास गरेर त्योभन्दा माथिको तपाईँको योग्यतामा त्यो जोड्न सक्नुहुन्छ। र अब तपाईँले जुन हाई स्कुल डिग्री भनेको हाई स्कुल पास गरिसकेको छ भने हाई स्कुल डिग्री भयो। जो 12 पास गरेको छ उसले हाई स्कुल डिग्रीमा क्लिक गर्न सक्नुहुन्छ। जसले 12 पास गरेको छैन, एसएलसी पास गरेर 11 पढ्नुभयो अथवा केही महिना पढेर छोड्नुभयो, उहाँको लागि हाई स्कुल नो डिग्रीमा क्लिक गर्नुहोला। त्यस पछाडि भोकेसनल एजुकेसन भनेको तपाईँलाई अघि नै मैले भनिहालेँ, जुन एसएलसी पास गरेर अरू कुनै सिटिइभिटीबाट कुनै तालिमहरू लिएको हुन्छ अथवा अन्य कुनै उसबाट तालिम, भेटनरी तालिमहरू, अरू कुनै पनि किसिमको त्यस्तो तालिमहरू जसलाई मान्यता प्राप्त भएको होस्, सरकारी मान्यता प्राप्त भएको होस्, त्यस्तो छ भनेदेखि त्यो भर्न सक्नुहुन्छ। अब यहाँनिर त्यो भरिसके पछाडि यसमा कन्फ्युजन नहोस् तपाईँहरूलाई, राम्रोसँग हेर्नुहोला, नबुझे भिडियोलाई फेरि फेरि पज गरेर हेर्न सक्नुहुन्छ। त्यो भरिसके पछाडि अब तल जानुहोस्। तल गए पछाडि what is your current marital status भनेर तपाईँको मेरिचुअल स्ट्याटस के छ, विवाह भएको नभएको, तपाईँ सिङ्गल हुनुहुन्छ, डिभोर्स हुनुहुन्छ, के हुनुहुन्छ त्यो बारेमा खुलाउनुहोस् भनेको। यहाँनिर तपाईँले अब बिहा भएको छैन भने अनमेरिड राख्नुहोस्। विवाह भएको छ तर तपाईँको परिवारबाट कुनै अब तपाईँको श्रीमती अथवा श्रीमान विदेशमा छैन, अमेरिकाको युएसको ग्रिन कार्ड पाएर उहाँ बसोबास गरेको छैन भने यहाँ दोस्रो नम्बरमा क्लिक गर्न सक्नुहुन्छ। Married and my spouse is not is a citizen, त्यो भन्न खोजेको के हो भन्नु होला भन्दाखेरि उहाँको कानुनी रूपले अमेरिकाको सिटिजन पाएर बसेको छ अथवा ग्रिन कार्ड पाएर बसेको छ भनेर त्यहाँ भन्यो। त्यो छ भनेदेखि, त्यस्तो छ भनेदेखि यहाँनिर यसलाई क्लिक गर्नु होला। डिभोर्स भएको छ भने डिभोर्समा, विधवा छ, अब श्रीमान बित्नु भएको छ, त्यस्तो विधवा कोही हुनुहुन्छ भने उहाँहरूले यो फर्म भर्दै हुनुहुन्छ भने उहाँहरूको हकमा यो विडोमा क्लिक गर्नुहोला। लिगली सेपरेटेड, कानुनी रूपले हामी अलग भइसकेको छौँ भनेर भन्न खोजेको हो। त्यस्तो कोही हुनुहुन्छ भने यहाँनिर त्यो सबभन्दा लास्टमा गर्नुहोला होइन। त्यति भरिसके पछाडि साथीहरू अब तल आउनुहोस्, 14 नम्बरमा आउनुहोस्। त्यति भइसकेपछि 14 नम्बरमा यदि तपाईँको बच्चा बच्ची छन्, विवाह भएको भर्नु भएको छ माथि भनेदेखि तपाईँको बच्चा बच्ची पनि पक्का होला भनेर त्यो दिएको, बच्चा बच्ची भएको छ भनेदेखि यहाँ बच्चा बच्चीको सङ्ख्या भर्नु होला। त्यस पछाडि कन्टिन्यू, क्यान्सल अथवा के भनेर यहाँनिर दिएको छ। यहाँनिर कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरे पछाडि तपाईँलाई एउटा नम्बर दिन्छ, एउटा तपाईँको कार्डको नम्बर आउँछ, त्यसलाई स्क्रिनसट गरेर हुन्छ अथवा फोटो खिचेर राख्नुहुन्छ अथवा त्यसलाई कुनै कसरी सेभ गर्न चाहनुहुन्छ त्यो पेजलाई तपाईँले सेभ गरेर राख्नु होला। त्यो नम्बर तपाईँलाई भोलि इडिबी पऱ्यो परेन भनेर तपाईँले आफूले चेक गर्न चाहेको खण्डमा त्यो नम्बर तपाईँले त्यहाँ हालेर चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको डिबी पर्यो अमेरिका जानको लागि, तपाईँलाई जाने डिबी पर्यो, लटरी तपाईँको पर्यो भनेदेखि उनीहरूले तपाईँको यहाँ जुन मैले माथि भने इमेल, यो इमेलमा तपाईँलाई उनीहरूले पत्रचार गर्नेछन्, इमेलमा तपाईँलाई उनीहरूले खबर गर्नेछन्, इमेलबाट गर्छन्। त्यो तपाईँलाई त्यो नम्बरबाट कसैले केही गर्ने होइन, तर तपाईँलाई त्यो नम्बर चाहिने किनभने तपाईँले मेरो डिबी पऱ्यो या परेन भनेर चेक गर्न चाहनुहुन्छ भने त्यो नम्बर फिल गर्नुपर्ने हुन्छ। त्यो हो। यहाँनिर कन्टिन्यूमा क्लिक गरेपछि तपाईँलाई सक्सेस भनेर देखाउँछ। त्यो सक्सेस भनेर देखाए पछाडि तपाईँले त्यो पेजलाई जुन सक्सेस भनेर देखाएको पेज छ, मैले यहाँ मेरो डिबी मैले यो पुरा भरेको छैन, मैले पहिले भरिसकेको छु, त्यो भएर मैले यहाँ तपाईँलाई भरेर देखाउन असमर्थ भएको हो, तर पनि मैले तपाईँलाई बुझाउने प्रयास गरेको छु। यो कन्टिन्यूमा क्लिक तपाईँले फर्म राम्रोसँग पुरा फिलअप गरिसकेर फोटोसोटो सबै कुरो बनाएर हालिसकेर त्यो गरिसके पछाडि यहाँ कन्टिन्यूमा क्लिक गरे पछाडि तपाईँहरूले सक्सेस भनेर पेज अर्को पेज ओपन हुन्छ। त्यो पेज ओपन भए पछाडि तपाईँहरूलाई त्यो पेजको स्क्रिनसट गरेर राख्न चाहनुहुन्छ अथवा फोटो गरेर खिचेर राख्न चाहनुहुन्छ, कसरी हुन्छ त्यो नम्बरलाई सेभ राख्नु होला भन्न खोजेको। हस्त दर्शक, हस्त साथीहरू, आजलाई यति नै। इडिबी त तपाईँले यसरी नै भर्न सक्नुहुन्छ। फोटो के कसरी एडिटिङ गर्ने त्यसको बारेमा पनि मैले भने। डिबी लटरी फोटो टुल भन्ने त्यो प्ले स्टोरमा गएर डाउनलोड गरेर त्यसबाट फोटो खिचेर पनि गर्न सक्नुहुन्छ अथवा तपाईँको पहिले खिचेको फोटो। र अर्को कुरा, 6 महिनाभन्दा पुरानो फोटो हुनु हुँदैन, 6 महिनाभन्दा पहिला यताको फोटो हुनुपर्छ। 6 महिनाभन्दा पुरानो फोटो भयो भने त्यसको लागि अयोग्य हुन्छ। त्यसको लागि चाहिने मापदण्डहरू के कस्तो हो त्यो सबै कुरा पनि मैले तपाईँलाई खुलस्त बताएँ। त्यो इडिबी, त्यो डिबी लटरी फोटो टुलबाट एडिटिङ गरेको फोटो सबै कुरा, त्यसको लागि चाहिने रेजुलेसन, त्यसको लागि चाहिने पिक्सल सबै कुरो मिलाएको हुन्छ। तपाईँलाई त्यो अन्यहरूमा गरिराख्नु पर्ने हो। त्यो त्यसैको लागि यो डिबी लटरी भर्ने फोटो बनाउनको लागि नै बनाइएको एप्लिकेसन हो त्यो, त्यसबाट गर्नुहोला, एकदम सजिलो छ। हस् त, तपाईँहरूको डिबी परोस्, तपाईँहरूलाई बेस्ट अफ लक। हस् त, यति भन्दै आजलाई म यहीँबाट बिदा हुन्छु। फेरि अर्को टपिकमा भिडियो लिएर आउने छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नबुझेको कुरा कमेन्टमा उल्लेख गर्नुहोला। हस्त धन्यवाद।